नमस्कार, आजको यस क्लासमा हामी क्लास 9 को युनिट 5 इथिक्स नर्म्स एन्ड भ्यालुजबाट रिडिङ सेकेन्ड सम्बन्धी क्वेसन आन्सर, भोक्याबुलरी तथा वर्ड मिनिङका कुरा गर्नेछौँ। फर्स्टमा रहेको छ Match the words in column A with their meanings in column B, जसमा कलम एमा वर्डहरू रहेको छ डिसरप्ट, जसको मतलब हो अवरोध। त्यसपछि रहेको छ क्र्यू मेम्बर्स, जसको मतलब हुन्छ चालक दल। त्यसै गरी हिन्डर रहेको छ बाधा, र इन्कन्भेनियन्स भनेको असुविधा हो। त्यसै गरी इमर्ज रहेको छ, इमर्ज भनेको हो देखा पर्नु। अब डिसरप्ट भनेको अवरोध, कुनै कामलाई अवरोध गर्नुलाई हामी डिसरप्ट भन्छौँ। र जुन के हुन्छ भनेपछि कुनै पनि कुरालाई कन्टिन्यू रहनबाट रोक्छ, जसको आन्सर हुने जान्छ थर्ड नम्बरको to make it difficult for something to continue in the normal way. दोस्रो रहेको छ क्र्यू मेम्बर्स। क्र्यू मेम्बर्स भनेपछि कुनै पनि जहाज वा सिपमा जुन चालक दलहरू हुन्छ त्यसलाई भन्छौँ, जसको answer all the people working on a ship भनेर हुन्छ। अब हिन्डर बाधाको मतलब के भयो भन्दाखेरि कुनै पनि कामलाई कठिनाइ बनाउनु हो है, कुनै पनि काम हुनबाट चाहिँ कठिनाइ सिर्जना गर्नुलाई हामी बाधा भन्छौँ, जसको आन्सर हुन्छ to make it difficult for somebody to do something or for something to happen. त्यसै गरी इन्कन्भेनियन्स रहेछ। इन्कन्भेनियन्सको मतलब भइहाल्यो trouble or problem specially concerning what you need or would like yourself, असुविधा हुन्छ। त्यसै गरी इमर्ज देखा पर्नुको to come out of dark confined हुन जान्छ। अब हामी क्वेसन आन्सर गर्छौँ। क्वेसन रहेको छ answer the following question. Question number 1 रहेको छ who has written the letter, जसको आन्सर हुन जान्छ David Neeleman has written the letter. Letter लेख्ने मान्छेको नाम लेख्नु छ। Who is it address to, letter कसलाई लेखिएको हो त्यसको लागि हामी चाहिँ यहाँ it is address to the customers of JetBlue, jet ब्लूको कस्टमर्सलाई चाहिँ यो लेटर लेखिएको हो। त्यसै गरी रहेको छ how long has JetBlue been serving its customers, यो कस्टमर्सलाई 7 वर्ष सर्भ गरेको छ, त्यसैले हामी लेख्छौँ JetBlue has been serving its customers for 7 years भनेर हामी आन्सर लेख्छौँ। त्यसै गरी रहेको छ what was the main cause of inconvenience to the passengers, प्यासेन्जर्सलाई चाहिँ असुविधा हुनुको प्रमुख कारण के रहेछ, जुन चाहिँ विन्टर आइस रहेको छ, त्यसैले विन्टर आइस स्टर्म रहेको छ, त्यसैले हाम्रो आन्सर हुन जान्छ winter ice storm was the main cause of inconvenience to the passengers. Next question रहेको छ what sort of service does the company promise, कम्पनीले कस्तो किसिमको चाहिँ सेवाको प्रमिस गरिरहेको छ भन्दाखेरि the company promises to make the experience of flying happier and easier हो। त्यसै गरी छ what does the JetBlue Airways customer bill of right contain, JetBlue Airways customer bill of right contains details of compensation भनेर हामी लेख्न सक्छौँ। यो भिडियो अन्त्यसम्म हेर्नु भएको त्यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै भिडियोहरू हेर्नको लागि च्यानल लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।